आजको दिनमा हाम्रो चाहिँ प्रथम म यो चाहिँ प्रजातान्त्रिक आन्दोलनका प्रथम महिला नेत्री मंगलादेवी सिंहज्यूको सम्झनामा यो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ खास गरेर यो चाहिँ राणाहरूको टाइममा नै महिलाहरूलाई चाहिँ महिलाहरूको आवाजलाई यो चाहिँ सङ्गठित रूपमा चाहिँ गर्नुपर्छ भनेर उहाँले चाहिँ नेपाल महिला सङ्घ उहाँले चाहिँ उहाँकै अध्यक्षतामा चाहिँ गठन गरेको कुरालाई हामी स्मरण गर्छौँ। र त्यसपछि आएर राणाहरूको टाइममा महिलाहरूलाई चाहिँ भोटिङ राइट्स, यो चाहिँ भोटको अधिकार पुरुष सरह चाहिँ महिलाहरूलाई पनि हुनुपर्छ। त्यति मात्रै नभइकन समाजलाई अगाडि बढाउनुको लागि छोराहरूले मात्र होइन छोरीहरूले पनि पढ्न पाउनुपर्छ, स्कुल खोल्नुपर्छ महिलाहरूको लागि पनि भनेर राणाहरूको टाइममा जुलुस निकालेर महिलाहरूको हक अधिकारको लागि उहाँले चाहिँ धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन गर्नुभएको अब महिला नेत्रीको रूपमा उहाँ चाहिँ नेपालको इतिहासमा चाहिँ स्थापित भएको छ। र त्यही उहाँकै सम्झनामा यो चाहिँ जुन यो किक बक्सिङ टुर्नामेन्ट हरेक साल चाहिँ भइरहेको छ, मलाई चाहिँ राम्रो लागेको छ। किन भन्दाखेरि हामीहरूले एउटा चाहिँ रेस्पेक्ट पे गर्ने भनेको कुरा के हो भन्दाखेरि जसले हामीलाई चाहिँ यो खेल खेल्नुको लागि जुन अधिकार हामीलाई चाहिँ दिएको छ, जुन हामीले चाहिँ बोल्ने अधिकार, बोल्न नपाएको बेलामा बोल्ने अधिकारको लागि सङ्घर्ष गरेको छ, सङ्गठन गर्न नपाउने समयमा चाहिँ सङ्गठन गर्नुपर्छ भन्ने आवश्यकतालाई बोध गराउने र चाहिँ महिलाहरूलाई चाहिँ सङ्गठित गरेर महिलाहरूको आवाजलाई चाहिँ अगाडि बढाउनुपर्छ र महिलाहरूलाई भोटिङ राइट्स मात्रै नभइकन यो चाहिँ जुन पैतृक सम्पत्तिमा पनि महिलाहरूको हक त्यतिकै छोराहरू सरह चाहिँ हुनुपर्छ भन्ने कुरालाई लिएर उहाँले चाहिँ सामाजिक र राजनीतिक अब आन्दोलनलाई चाहिँ नेतृत्व गरेको अब नाममा मंगलादेवी सिंहज्यूको नाममा यो बक्सिङ प्रतियोगिता, यो किक बक्सिङ प्रतियोगिता भएको कारणले गर्दाखेरि अझै यसको चाहिँ महत्त्व चाहिँ बढेको छ भन्ने मलाई लागेको छ। र यति भन्दै म चाहिँ सबै खेलाडीहरू जो पार्टिसिपेट हुनुभएको छ, क्लब मेम्बर्सहरू सबैलाई यो चाहिँ किक बक्सिङ टुर्नामेन्टलाई सफल पार्नुको लागि तपाईँहरूको चाहिँ जुन पार्टिसिपेसन सहभागिता भएको छ त्यो एउटा चाहिँ ठुलो हामीले चाहिँ सबैले चाहिँ मान्नुपर्ने र चाहिँ खास गरेर तपाईँहरू जित्नको लागि नि तपाईँहरू चाहिँ भाग लिने हो। जित्न नसके तापनि खेलकुदको यो चाहिँ खेलाडीको स्पिरिट अनुसार, स्पोर्ट्सम्यान स्पिरिट अनुसार तपाईँहरूले यो खेलको रिजल्टलाई चाहिँ मानेर जुन तपाईँहरूले चाहिँ फेरि अरू टुर्नामेन्टमा चाहिँ बेटर गर्नुको लागि, राम्रो गर्नुको लागि तपाईँहरूलाई चाहिँ प्रोत्साहित गर्नेछ। विजय हुने सबै खेलाडीहरूलाई म विशेष हार्दिक बधाई ज्ञापन गर्दै।